3.1 क्लासेस एन्ड अब्जेक्टको प्र्याक्टिकल। फर्स्टमा यो प्र्याक्टिकलमा हामी फर्स्टमा क्लास डिफाइन गर्छौँ, अनि त्यसपछि त्यसको चाहिँ अब्जेक्टहरू डिफाइन गर्छौँ, अनि त्यसपछि चाहिँ इन्स्ट्यान्स भेरिएबल छ त्यसलाई चाहिँ इनिसियलाइज गर्छौँ है। मैले यहाँनिर युनिट 3 भनेर एउटा प्याकेज बनाइसकेँ। फर्स्टमा क्लास बनाउनको लागि car.java भनेर बनाएँ, अनि त्यसपछि हामीले इक्जाम्पलमा हेऱ्यौँ भने पनि यहाँनिर इन्स्ट्यान्स भेरिएबलहरू छ, त्यस्तै गरेर इन्स्ट्यान्स भेरिएबलहरू बनाऊँ। स्ट्रिङ कलर, स्ट्रिङ कम्पनी, अनि त्यसपछि इन्ट मेक इयर भनेर बनाइदियो। यो तिनवटा भयो इन्स्ट्यान्स भेरिएबल। हामीले भेरिएबल्स, अनि त्यसपछि अब यो क्लासको अब्जेक्ट बनाउनको लागि मैले यही फाइलमा गरे पनि मिल्छ, तर अर्को फाइलबाट गरौँ है त। कार example.java भनेर बनाऊँ, अनि यसमा छ PSVM चाहिहाल्यो। अनि त्यसपछि अब यहाँनिर बनाउने हो। सिन्ट्याक्स के थियो? फर्स्टमा हामीले क्लासको नेम लेख्नुपर्छ, त्यसपछि अब्जेक्टको नाम इक्वल्स टु न्यू कार, सेमिकोलनले एन्ड। यो भयो हाम्रो एउटा अब्जेक्ट, अथवा यसलाई अनि my car dot गऱ्यो भने यहाँनिर मैले त्यो तिनवटा इन्स्टेन्स भेरिएबलहरू चाहिँ एक्सेस गर्न पाउँछु। कलर इक्वल अनि my car dot, त्यसपछि कम्पनी UID, अनि my car dot make year 2026। अब यो सबैलाई प्रिन्ट गरौँ। Color is to my car dot color। यहाँबाट हामीले एक्सेस गर्नु पाइयो। रन गर्दाखेरि यो सबै कारहरूको डिटेलहरू चाहिँ आउनु पऱ्यो है। कारको डिटेल आयो। अब यो लाइनमा चाहिँ हामीले creating object my car भन्ने अब्जेक्ट बनायौँ अफ कार क्लास। अनि त्यसपछि यसमा चाहिँ के गर्यौँ, यो direct assignment of instance variable, किनभने डाइरेक्ट अब्जेक्टबाट नै हामीले त्यो भेरिएबलहरूलाई एक्सेस गरेर एसाइन गरिरहेको छौँ, त्यही भएर यो डिरेक्ट एसाइनमेन्ट भयो। अब त्यसपछि हामीले इन्स्टेन्स भेरिएबल र स्ट्याटिक भेरिएबलको डिफ्रेन्स पढ्दाखेरि चाहिँ के भनेर पढेको थियौँ, इन्स्टेन्स भेरिएबल भनेको हरेक इन्स्टेन्सको लागि आफ्नै एउटा कपी हुन्छ, त्यो सेपरेट हुन्छ र त्यसमा युनिक भ्यालु चाहिँ राख्न सकिन्छ भनेर पढेको थियौँ होइन। अब भनेको चाहिँ यो एउटा my car भन्नेको लागि कलर छ नि त, कलर ब्लू छ भन्दैमा अर्को मैले सेकेन्ड कार बनाएँ भने त्यसको पनि कलर ब्लू नै हुन्छ भन्ने चाहिँ हुँदैन है। जस्तै म अर्को अब्जेक्ट बनाउँछु, सेकेन्ड कार भनेर इक्वल्स टु कार गरेँ। अब त्यसपछि यहाँनिर साउट गरेर कलर अफ सेकेन्ड कार गरौँ, प्लस के छ सेकेन्ड कार डट कलर। अब यसको आउटपुट के होला त? आउटपुट नल आयो, किन? किनभने हामीले के पनि इनिसियलाइज गरेको थिएनौँ।
त्यही भएर नल आउँछ। अब मैले यहाँनिर second car dot colour equals to black गरिदिएँ। अब चाहिँ ब्ल्याक आउनु पऱ्यो सेकेन्ड कारको। अब यहाँनिर हामीले देख्न सक्यौँ नि त, फर्स्ट कारको कलर ब्लू छ, सेकेन्ड कारको कलर ब्ल्याक छ, भनेको डिफ्रेन्ट छ। अब त्यस्तै गरेर हामीले मेक इयर र कम्पनी पनि राख्न सकियो र अनि पछि गएर हामीले अझै थर्ड कार मल्टिपल अब्जेक्टहरू बनाउँदै गए पनि सबैको आफ्नो के हुन्छ, सेपरेट युनिक भ्यालु नै हुन्छ, उनीहरूले होल्ड गरेर नै बस्छ। त्यही भएर यसलाई चाहिँ इन्स्ट्यान्सले होल्ड गर्ने भएको भएर इन्स्ट्यान्स भेरिएबल भनेको है। इन्स्ट्यान्सबाटै एक्सेस गर्न पाइन्छ र इन्स्ट्यान्सले नै होल्ड गर्ने भएको भएर इन्स्ट्यान्स भेरिएबल भनेको भयो। अब यो चाहिँ यहीँनिर सेपरेटली बनाएको भएर भयो होइन, नत्र what if मलाई यहीँ बनाउनु पर्यो भने पनि मैले के गर्न सक्छु, पिएसबिएम यसमा बनाउनु पर्यो, अनि त्यसपछि car my car equals to new car my car dot color छ, कलरमा रेड भनेर आउट, अनि my car color is plus my car dot color। अब यसलाई नै रन गर्नु। रन गर्दाखेरि my car. अब जसरी बुझ्न सजिलो हुन्छ त्यसमै बनाएर त्यसमै अब्जेक्ट एउटै फाइलमा बनाएर गर्दा नि भयो, नत्र भने होइन सेपरेट बनाएर गर्छु भन्दा पनि भयो। सेपरेट चाहिँ अलिकति क्लिनर देखिन्छ, मेन्टेन गर्नलाई हामीलाई प्र्याक्टिस गर्नलाई पनि सजिलो हुन्छ। यो दुइटै एप्रोच देखाएको किन भन्दाखेरि पछि गएर केही कन्फ्युजन नहोस् भनेर है। ठिक छ, हामीले एउटा क्लासको चाहिँ मल्टिपल अब्जेक्ट बनाएर पनि हेऱ्यौँ र अनि कसरी चाहिँ उनीहरूको आफ्नै सेपरेट भ्यालु युनिक भ्यालु चाहिँ बस्छ भनेर त्यो पनि हेरियो। प्लस अनि त्यही सेम क्लासभित्र डिफाइन गरेको इन्स्ट्यान्स भेरिएबल अथवा क्लासको इन्स्ट्यान्स अब्जेक्ट चाहिँ त्यही सेम फाइलमा बनाएर पनि हेऱ्यौँ, सेपरेट फाइलमा पनि बनाएर हेऱ्यौँ। अब इनिसियलाइज गर्नलाई चाहिँ हामीले डिरेक्ट एसाइनमेन्ट मेथड युज गऱ्यौँ दुइटै उसमा। अब यो युजिङ अ कन्स्ट्रक्टरको लागि चाहिँ कन्स्ट्रक्टर हामीले पहिला बुझ्नुपर्छ, अनि कन्स्ट्रक्टर बुझिसकेपछि युजिङ अ कन्स्ट्रक्टरवाला कन्स्ट्रक्टर युज गरेर हामीले इन्स्ट्यान्स भेरिएबललाई इनिसियलाइज गर्नु पनि हामी सिक्छौँ है त। त्यो चाहिँ नेक्स्ट भिडियोमा।